त्यो असली राजै होइन। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए, संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भने दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरे? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त।
गफाडी चाहिएको होइन जनतालाई, केपी बा, गफाडी चाहिएको होइन, काम गरेर देखाउनुहोस्। बरु तपाईँलाई हिम्मत छ भने राज संस्था हत्या दरबार हत्याकाण्ड छानबिन आयोग गठन गर्नुहोस् न, मदन भण्डारीको छानबिन आयोग गठन गर्नुहोस् न। गर्नु छैन, गफ दिने। गफाडी कुरौटीहरूको देश भन्थे, प्रधानमन्त्री पनि कुरौटी भएछ, योभन्दा बढी के भन्नु? म हुँ नेता भन्ने जुङ्गा मुसार थियो त। राजालाई हटाउँदाखेरि संविधान सभाको पारित किन गर्नु पर्यो? त्यसो भए राजै नभएको भए कुशको राखेको भए संविधान सभाको पहिलो बैठकबाट किन पारित गर्नु पर्यो? केपी बा, हृदयेन्द्रले बोलेको राजकीय संस्कार अनुसार बोलेको छ, तपाईँको बोली प्रधानमन्त्री संस्कार अनुसार भएन केपी बा। संविधानमा लेखेको कुरा कहाँ लेखेको छ भन्नुहुन्छ? 63 सालको संविधान पढ्नु भएको छ केपी बा? तपाईँले राजालाई बिन्ती पत्र चढाउनु भएको छ, न राजाको विरोध गर्नुहुन्छ? तपाईँकै पार्टीका माधव कुमार नेपाल हो कि होइन? ढ्याक चढाउनु गएको प्रधानमन्त्री बनाइ पाउँ भने त्यतिखेर तपाईँ के गर्दै हुन्थ्यो?
डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जुन दिन नेपालमा दरबार हत्याकाण्ड भयो भनेको राजपरिवारको वंश विनाश भयो, त्यो दिन नै नेपालबाट राज संस्था सकिसकेको थियो। ज्ञानेन्द्र राजा होइनन्, उनलाई उही भइपरि आएर बनाइदिएको मात्रै हो, उनी राजाको हैसियतमा होइनन् भनेर प्रधानमन्त्रीले भन्नुभयो। एकापट्टि प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा छ, अर्कोतिर हृदयेन्द्रले देशमा तहल्का पिटेका छन्। उनको एउटा ब्लगले यति बेला सबै गणतन्त्रवादी हुँ भन्नेहरू अत्तालिएको हो कि छटपटिएको हो कि के गरेको थाहा छैन, तर उनीप्रति पनि प्रहार सुरु भएको छ। अब भन्नुहोस्, सुरुमा त के बताइदिनु पर्यो भने डाक्टर साहबले अब फेरि राज संस्थाको कुरा गर्ने तपाईँ पनि हो, कारणहरू पनि लेख्नु भएको छ, त्यसैले ज्ञानेन्द्र कहिले राजा थिए या थिएनन् डाक्टर साहबले बताइदिनु पर्ने भयो।
केपी ओलीले जनताको बहुदलीय जनवादलाई सिद्धान्तलाई बोकेर हिँडेको छ नि, मदन भण्डारी त उहिले मृत्यु भइसक्यो, अन्त बोकेर किन हिँडेको त्यसो भए? भनेपछि के जसरी राज संस्थाको राजाको एकजना मान्छे मरिसकेपछि राज परिवारको समिति हुन्छ नि त्यहाँ, के त्यो समिति उनी केही थिएनन्, त्यो समितिले पास गर्दा त्यही त होइन, त्यो त पछि भरे त्यो भन त्यो जुन समिति थियो नि एउटा थायी समिति, राजदरबारको कसलाई उत्तराधिकार बनाउने भन्ने समिति थियो नि त, त्यतिखेर उनी कहाँ थिए?
गिरिजा थिए, माधव नेपाल थिए,
नम्बर 1, अन्तरिम संविधान 2063 जारी गर्दा म हुँ नेता भन्ने जुङ्गा मुसार थियो त, अनि अन्तरिम संविधान 2063मा त राजा किन उसलाई राखे? वाइ? जुन बरु त्यो संविधान सभाको सदस्य भएकोले भनेको भए बरु त्यो लागू हुन्थ्यो। राजालाई हटाउँदाखेरि संविधान सभाको पारित किन गर्नु पर्यो? त्यसो भए राजै नभएको भए कुशको राखेको भए संविधान सभाको पहिलो बैठकबाट किन पारित गर्नु पर्यो? केपी बा,
कुन चाहिँ राजा हटाउनका लागि तपाईँहरूले यो संविधान सभाबाट पारित गरेको भन्न खोज्नुभयो?
राजा ज्ञानेन्द्रलाई हटाउँदाखेरि त भयो नि त, राज संस्था हटाउने नेपालबाट भनेर संविधान सभा पहिलो, त्यही त होइन।
त्यही त प्रधानमन्त्रीलाई तपाईँको प्रश्न।
उसलाई त उसको त भन्ने हैसियत छैन, उनी संविधान सभा जितेकै थिएन चुनाव, उनी संसदै थिएनन् के। संविधान सभा जतिखेर हटायो त्यतिखेर तपाईँ सांसदै हुनुहुन्थेन। तपाईँका सांसदहरूको जे कमिट के अरे तपाईँको पार्टीको नेतृत्वले त्यो माइन्ड गरेर गएर भोट विपक्षमा हाल्ने निर्णय गरेको छ, त्यतिखेर तपाईँको त्यहाँ साइन होला कि छैन भने भन्नुभयो। त्यहाँ पनि म एब्सेन्ट बसेँ, हारेको जग्गा म त्यहाँ गनाउँदै गइनँ भन्नु पऱ्यो कि त। गफ दिएर चुट्किला दिएर हुन्छ। एउटा बरु हृदयेन्द्रले बोलेको राजकीय संस्कार अनुसार बोलेको छ, तपाईँको बोली प्रधानमन्त्री संस्कार अनुसार भएन केपी बा। एउटा टोले टिना हिरोले बोलेको नबोल्नुहोस् न, संविधानमा लेखेको कुरा कहाँ लेखेको छ भन्नुहुन्छ? 63 सालको संविधान पढ्नु भएको छ केपी बा भन्ने त्यो पहिलो प्रश्न है उहाँलाई। त्यसैले जे पाए त्यही नबोल्नुहोस्। तपाईँका बोलीलाई पनि सुनेर बस्ने बौद्धिक वर्ग हुन्छन्। धर्म कर्ममा तपाईँ के अरे रामायण महाभारत जेलमा पढ्नुभयो होला, त्यसमा तपाईँ प्रख्यात हुनुहोला, तर राजाको विरुद्धमा बोल्दाखेरि होस पुऱ्याउनुहोस्। तपाईँले राजालाई बिन्ती पत्र चढाउनु भएको छ, न राजाको विरोध गर्नुहुन्छ? तपाईँकै पार्टीका माधव कुमार नेपाल हो कि होइन? ढ्याक चढाउनु गएको प्रधानमन्त्री बनाइ पाउँ भने त्यतिखेर तपाईँ के गर्दै हुन्थ्यो? त्यतिखेर तपाईँले विरोध गरेको बोलेको सुने नि त मैले। अहिले आएर काङ्ग्रेसले टेको लगाइदिएर प्रधानमन्त्री हुनुभएको छ, चौचौ गरेर बोले, यस्तो बोली मिलेन क्या। जनताले हृदयेन्द्रको बोली र केपी ओलीको बोली, एउटा नाति र एउटा हजुरबा, केपी ओली त हजुरबा भइसक्यो नि त, एउटा नाति र हजुरबाको बोली तुलना गर्दाखेरि नाति भनेको कहाँ कहाँ सभ्य होइन, कति राम्रो बोली, पञ्चामृत मिसिएको जस्तै। केपी ओली भनेको चाहिँ कस्तो भन्दाखेरि डनहरूले बोल्छन् नि,
हैट भन् जस्तो।
मलाई जे पाए त्यही बोलिदिएको छ बा। बोलीको स्तरबाट पनि प्रधानमन्त्रीको, हामीले त हाम्रो के विवाह छ नि, प्रधानमन्त्री हो नि, पदलाई मानिदिनुपर्छ। विश्वले तपाईँको बोली मूल्याङ्कन गरिरहेको हुन्छ त।
डाक्टर साहब एउटा कुरा, एउटा चर्चा गरौँ न त।
कति कति गफाडी रहेछ भन्दा गफाडी चाहिएको होइन जनतालाई, केपी बा गफाडी चाहिएको होइन, काम गरेर देखाउनुहोस्। योभन्दा अगाडि पनि तपाईँले उनको विरुद्धमा बोल्नु भएको थियो। अब अहिले त तपाईँले राजा ज्ञानेन्द्रको बारेमा बरु तपाईँलाई हिम्मत छ भने राज संस्था हत्या दरबार हत्याकाण्डको छानबिन आयोग गठन गर्नुहोस् न, मदन भण्डारीको छानबिन आयोग गठन गर्नुहोस् न। गर्नु छैन, गफ दिने गफाडी कुरौटेहरूको देश भन्थे, प्रधानमन्त्री पनि कुरौटे भएछ। योभन्दा बढी के भन्नु हो?
डाक्टर साहब एउटा कुरा नि, गणतन्त्रका हिमायती हुँ भन्ने नेताहरू यति बेला देशको हालिमुहाली गरिरहेछन् नि त। राज संस्था अन्त्य भएको पनि वर्षौँ भयो, 63बाटै फाल्नुभयो तपाईँहरूले अन्तरिम संविधानबाट,
होइन, त्यो 65 सालमा 63मा नफेलेको होइन, त्यो 64 सालमा आएर 65 सालको तपाईँले अन्तरिम संविधान भई माध्यमबाट संविधान सभाको चुनाव भयो, संविधान सभाको पहिलो बैठकबाट फ्याँकेको हो।
चुनावको पहिलो बैठकले भनेपछि 64 पछाडि।
त्यसो भन्नु फेरि केपी बाले जे भन्यो त्यही भने मैले त्यही भनिदिनु भएन नि, होइन? केपी बाले जे भन्यो नि
मैले डाक्टर साहबलाई सोध्न खोजेको, राज संस्था अन्त्य भयो, देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, राजाको नामो निशान छैन, राजा नागरिक बराबर हुन् भनेर चर्चा हुन्छ। तर अहिले 20औं वर्ष पछाडि आइसकेपछि अनि पनि फेरि राजा को थियो को थिएन, राजा को हो को होइन भनेर यी गणतन्त्रवादीहरू किन बारम्बार आफै चर्चा गरिरहन्छन् डाक्टर साहब? यो त आश्चर्यको कुरा होला नि त।
पृथ्वी जयन्ती मनाउँछ मनाउँदैन सोध्नु उसलाई। राजा त्रिभुवनकोलाई के भन्ने गर्नु सोध्नु न उहाँलाई। उहाँले के भन्नुभयो? लिगलिग कोटमा कुदेर कुद्दाखेरि तरबार काटेर मारेको भन्ने भन्नुभयो। गलत कुरा भन्नु उहाँले, इतिहासमा पढ्नु भएर हिँड्छ। आउनुहोस् म पढाइदिन्छु ट्युसन। एउटा छलफल राख्नु कसरी भयो शाह वंश भनेर, शाह वंश कसरी आयो। शाह वंश फेरि हेर्नुहोस्, उहाँले भन्दा भन्दा अलिक खरो कुरा के छ भनेदेखि इन्डियामा उनीहरूको एउटा राज्य थियो सानो, त्यहाँ मुस्लिमहरूले आक्रमण गरी भागेर आएर यहाँ शरण लिएर बसेका। तर राजाको स्वभाव राजै हुन्छ, जङ्गलतिर पहाडतिर शासन गर्दै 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 गर्न थाले। लखर्ती लखर्ती हुँदै हुँदै गोर्खाले यो जिते जिते यत्रो गर्यो। राष्ट्र एकीकरण गरेको छ त नेपाल देश भएको छ, त्यसको प्रधानमन्त्री हुन पाउनु भएको छ। जग त त्यो हो नि त। पृथ्वीनारायण शाह राजै हुन्, महाराजा, बडा महाराजा।
बडा महाराज धीराज,
पृथ्वीनारायण शाहले बनाइदिएको जगमा टेकेर तपाईँ अहिले प्रधानमन्त्री हुन पाउनु भएको छ। त्यो नबनाइदिएको भए न तपाईँले पार्टी गठन गर्न पाउनुहुन्थ्यो यहाँनिर, होइन? त्यो कहाँ कसको हुन्थ्यो थाहा हुँदैन थियो। त त्यो बेस दरबार राज परिवारले त्यही तरबार तलाएर भन्नु हो, तरबार त्यही तरबार देख्नुभयो तपाईँले। अमेरिकालाई के भन्नुहुन्छ? अमेरिकाको जनताले पनि बन्दुक चलाएर जितेको त्यहाँको। बेलायतलाई के भन्नुहुन्छ? जहाँ सूर्य नै अस्ताउँदैन थियो भन्थे होइन त्यो देशमा, त्यत्रो ठुलो देश थियो। त्यसको चाहिँ के भन्नुहुन्छ? त्यहाँ त राजा छँदैछ। जापानलाई के भन्छ? युद्ध हेर्नुभएको छ तपाईँले? जापानको युद्ध, चाइनाको युद्ध हेर्नुभएको छ? मान्छे लाखौँ लाख मान्छे मरेका छन्। अनि त्यो त्यसै चाहिँ तरबार चलाएर ल्याएको भनेर भन्छन्। अनि तपाईँले गफ हाँकेर आएको हो, डाङडुङ पारेर आफ्नो विरोधीलाई पार्टीबाट निकालेर आएको होइन तपाईँ। त्योभन्दा त डिक्टेटरसिप तपाईँको छ। मान्छेले कलम बलियो कि तरबार बलियो भन्छन्, तरबारभन्दा कलम बलियो होइन त? कि के विवाह के भन्नुहुन्छ?
त्यही कलमले त यहाँ विद्या भण्डारीलाई छटपटी बनाइरहेछ अहिले।
ओ अनि त्यो कलम तपाईँले कलमलाई गलत ढङ्गले प्रयोग गर्दै हुन्छ भने हामी तरबारभन्दा कलम बलियो भनेर हामी पढाउँछौँ। कलमले मान्छेलाई कहाँदेखि कहाँ पुर्याइदिन्छ भनेर त्यही कलम चलाउने ठाउँमा बस्नुभएको छ, जो पनि जतिखेर पनि जेल पर्न सक्छ भने धम्की दिँदै हुन्छ भन्नु नि त, होइन भन्नु त। अनि त्यो तपाईँको त्यो धम्की, तपाईँको त्यो बोली वचन झोले हुँ भन्ने, तपाईँले झोले भन्ने जस्तो हामीले भनिदिनु पर्ने केपी बा। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ त त्यो प्रधानमन्त्री पदको गरिमा राखिदिनुहोस् क्या हामीलाई, अरू होइन। तपाईँ एमालेमा जेसुकै गर्नुहोस्, भाँड भैलो गर्नुहोस्, गाली गर्नुहोस्, है बस उठ भन्नुहोस्, मलाई हामीलाई मतलब भएन, तपाईँको पार्टी हो, त्यो तपाईँ ठेक्का तपाईँ खानुहोस्।
तपाईँको पार्टी हो, तपाईँले तपाईँको तरिकाले चलाउनुहोस्।
तर देशको प्रधानमन्त्री भएर बोल्ने शब्द शब्द तोलेर बोल्नुहोस्। जेपिटी बोल्ने ठाउँ होइन प्रधानमन्त्रीको पद। उहाँले हुन त्यस्ता धेरै बोलिसक्नु भएको छ। संसदै त्यस्तो छ, फेरि हेर्नु सोध्ने मान्छे पनि त्यस्तै छन्, सांसदहरू पनि फेरि त्यस्तै छन्। अनि संसदीय व्यवस्था अङ्ग
सांसदको अभिव्यक्ति सुन्नु भएन? जुम्लाकी सांसद हृदेन्द्रले गएर जुम्लालाई देखाछन्, जुम्लाको सौन्दर्यतालाई व्यक्त गरिरहेछन् र तिनै हृदेन्द्रलाई फेरि सांसद आएर के भनिदिन्छन् भन्दा भोटे कुकुर हो यो भनिदिन्छन्।
झन् राम्रो गरेको छैन। उनी भोटेकुरको कारोबार गरेर पैसा कमाएर सांसद भयो जस्तो लाग्यो मलाई चाहिँ। त्यो भोटेकुरको व्यापार गरिनु होला जस्तो लाग्छ क्या मलाई। मैले त्यो मान्छेलाई देखेको छैन, अब हेरौँला। किन म जुम्ला 3 पटक पुगिसकेको छु, 2 पल्ट पत्रकारहरूलाई पढाउन, एकपल्ट एउटा रिसर्चको कामले। रारा पनि म 3 पल्ट पुगिसकेको छु। हत्तपत्त मान्छे रारा 3 पल्ट पुगेको छैन धेरै मान्छेहरू।
यतातिरको मान्छे अझ तराई बस्ने मान्छेहरू त। म तर 3 पटक पुगिसकेको छु रारा, जुम्ला 3 पटक पुगिसकेको छु। जुम्ला 3 पटक गए पनि मैले फेरि हिजोको त्यो ब्लग हेरेको युवराजको 3 पटकभन्दा बढी हेरिसक्यो, अझै हेऱ्यो हेऱ्यो लाग्छ। त्यहाँ कति कमेन्ट छ, मैले त्यसमा त पञ्चामृत छ भनेको छु, त्यसमा चाहिँ खाओ पञ्चामृत
त्यो भिडियो नहेर्ने सायद करोडौँ भ्युज गइसक्यो भनेको त अर्थ त लगभग नेपालीहरूले जसको हातमा इन्टरनेटको फोनको पहुँच छ तिनीहरूले त लगभग हेरे, सबै नेपालीले हेरे र त्यसमै 1% होला उनीमाथि आक्रमण गरेर गरिएका नेगेटिभ कमेन्टहरू।
त्यही त त्यसले पनि हेरेरै हो क्या, भित्र मनमा छ। तर के भने त्यस्ता मान्छेहरूले त्यो कमेन्ट गरेका छन्, सांसदहरू हुने, उनीहरूलाई के भने वाइड बडी प्रकरण गर्ने होस् अथवा गिरिबन्धु टी एस्टेटको कुरा गर्ने होस् अथवा भुटान नक्कली भुटानी शरणार्थी अथवा यो भिजिट भिसावाला हो, जसोसुकै गरेको भए पनि त्यसलाई हजुर तपाईँले राम्रो गर्नुभयो भन्दै उनीहरूको गुणगान गाएर मन्त्री पद पाउनु पाए हुन्थ्यो, मलाई एक थान मन्त्री भन्ने लोभ लालच गर्नेहरूले विरोधमा कमेन्ट गर्छन्। हामी जस्ता तिम्रो केही चाहिएको छैन, सत्य के हो त्यो गर्ने भनेर मैले त के भन्नु थाहा छ, 3टा राजाको गुण एउटा हृदयमा भेट्यो। पृथ्वीनारायण शाहले कसरी राजकाज चलाउनु पर्छ उसले सिकेका थिए, घोडचडीदेखि लिएर ऊ सबै शास्त्र पढेर सर तर्क दिन सक्ने बोल्न सक्ने भए, त्यो युद्ध गर्न जान सक्ने भए, त्यो उनले सिके। पारसले त सिकेको छैन, फेरि हेर्नुहोस् पारसले दिपेन्द्रले पनि बरु त सिकेको थिएन है, तर हृदयेन्द्रले त्यो सबै सिकेको कुरा एक दिनको त्यो भ्लगबाट देखियो। क्यापेसिटी केमा चाहिन्छ, केमा लड्नुहुन्छ, गुण जिजुबुवाको गुण त्यताबाट आयो त्यो एउटा अर्को महेन्द्रको गुण।
जिजुबुवाको गुण आएर सर्यो।
महेन्द्र पहाड कन्दरा घुम्थे, राष्ट्रवादी भक्तिमा कुरा गर्थे, मानिससँग भेट्थे, त्यहाँको मौलिकतालाई एकदम आत्मसात गर्थे, खुसी हुन्थे, ठ्याक्कै त्यो गुण उहाँमा छ आयो।
आम नागरिकको जीवनशैली अपनाएर नागरिकसँग भेटघाट गर्ने कुरा त छँदैछ।
जान्थे भयो, त्यो भयो, दुईवटा त पनि मिल्यो। तेस्रो बौद्धिकता वीरेन्द्रको जस्तो छ, शालीनता वीरेन्द्रको जस्तो।
शालीनता
हेर्नुहोस् त, तिनवटाको त्रिवेणी मिसिएको सन्देश एउटा 10-15 मिनटको भिडियो दियो भने साँच्चै उनी लस्कर लगाएर हिँडिदिने भने के हुन्छ तिमीहरूको हालत, कहाँ पुग्छौ भने त्यही भएर त डराएको होला नि। डराउनु त के उनीहरूलाई थेत्तर छन्, के डराउनु उनीहरूलाई। कमिसन त्यो पनि हेर्दै उनीहरू कमिसन कति आउँछ मात्रै हेर्ने मान्छेहरू, कमिसनमा चास्नीमा डुबुल्की मार्ने नेताहरूलाई हामीले प्रधानमन्त्री भनिदिनु परेछ, गृहमन्त्री भनिदिनु परेछ। यस्तो देशको मन्त्री र प्रधानमन्त्री हुनुभन्दा त तपाईँले भनेकै राजा नभए पनि तर राजा हुने योग्यता चाहिँ छ। राजा त होइन, अहिले त संविधानमा राजा छैन, तर तपाईँभन्दा 10 दोबर क्यापेसिटी उनले बनाइसकेका रहेछन् भन्ने कुरा उनको त्यसबाट देखियो। तपाईँलाई त थर्काउने, हकार्ने, उल्ली बिल्ली गर्ने, गिल्ल्याउने, देखाइदिन्छु भन्ने अख्तियार याद आएको हेर्नुहोस् त उहाँलाई। अख्तियार याद आउँदाखेरि प्रेम राई याद आएन? प्रेम राईको विशेष अदालतले भनेको कुरा याद आएन कि विजय मिश्रले सम्झाइदिनुपर्छ? त्यसैले
यति विवादित हुँदा पनि बसेकै छन्।
त्यही त तपाईँले हेर्नुभयो भने उसले शाही आएको कुरा गरेका, शेरबहादुर देउपालाई लानु गल्ती थियो होला, कुनै नियत बस गरे होला नि, त तपाईँको पनि त विशेष अदालत छ त संविधानमा व्यवस्था गरेको, अख्तियारभन्दा बाहिरै विशेष अदालत छैन, छ नि त, संविधानले व्यवस्था गरेछ।
छ।
अनि राजाले घोषणा गरेका तपाईँ चाहिँ सांसद पुनर्स्थापना हुने, एमाले पुरै आउने, राजाले घोषणा गर्दै आउनु, तपाईँले आफ्नो गरेर त होइन।
चुनाव लड्न जाने भन्नुहोस् न।
राजा ज्ञानेन्द्र नभएको भए उनको घोषणा अनुसार कसरी यो पुनर्स्थापना भयो त? संसद पुनर्स्थापना जुन भयो 62 63 आन्दोलनले, तपाईँले कुसको बनाएको भए सलाई गरेर आगो लगाइदिए भइहाल्थ्यो। तपाईँले उसको भाषणै गराउन लाउनु पर्ने, राजाले गरेको भाषणबाट अनि संसद पुनर्स्थापना हुनुपर्ने, अनि तपाईँ राजा नमानेको भयो त अझ विष्णुको अवतारै मान्नुभयो अरे तपाईँले त, किनभने उसको भाषणबाट कानुन सानुन छैन, संविधानमै थिएन भन्छन्, संविधानमा नभएको कुरा राजालाई किन बोल्न लाग्यो तिमीले? त्यसो भए गलत त तिमीहरूले गर्न लागेको रहेछ, संविधानमा नभएको कुरा ल्या भनेर मागे कोसँग? ज्ञानेन्द्र राजासँग। अनि गल्ती कसले गरेको रहेछ? केपीले गरेको रहेछन् अथवा सात दलले गल्ती गरेको रहेछ। संविधानकै कुरा किन उनले आफै बोलेको छैन। फेरि संविधानमा नभएको राजा कहाँबाट हुन्छ भने, संविधानमा राजा थिएन भने, संविधानको राजा थिएन भने, संविधानमा व्यवस्था नभएको कुरा उसलाई किन घोषणा गर्न लाग्यो? संसद पुनर्स्थापना गर्न किन लाग्यो? वाइ?
यो प्रश्नको जवाफ प्रधानमन्त्रीज्यूले दिनु होला सायद, यो प्रश्नको जवाफ दिनु होला सायद।
त्यति मात्रै होइन, त्यो संविधानमा 47 सालको संविधानमा धारा 127 प्रयोग गर्नु भनेको छ, पढ्न भन्नुहोस् केपी बा अथवा केपी बाका मान्छेहरूलाई, उसका वकिलहरू को को छन् पढ्न भन्नुहोस्, सल्लाहकारहरूलाई। 2047 सालको संविधानमा धारा 127 छ। त्यो धारा 127 भने देशको चुनाव पनि भएन, केही पनि गर्न मन्त्री परिषदले संसदले केही गर्न सक्ने स्थिति भएन भने के गर्ने? अन्तिम निकासको लागि राजालाई अनुरोध गर्ने भनेर त्यहाँ छ, राजाबाट निक्लिन्छ निकास भनेर त्यहाँ छ। त्यो धारा 127 प्रयोग गर्नु भनेर त्यही शेरबहादुर देउपा प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ राजालाई।
केपी बा सुन्नु न, मैले भने सुन्नु न, अब त्यो अझै एउटा कुरा बाँकी छ क्या।
देउवाले त आफैले भनेका छन् नि, कमसेकम पनि संसदको घाँटी चाहिँ नमेटिदिनु।
त्यो शेरबहादुर देउपाले त्यो सिफारिस गर्नुभन्दा अगाडि सर्वदलीय बैठक बसेको छ, त्यसमा तपाईँ पनि बस्नुभएको छ केपी बा, तपाईँसँग पनि बस्नुभएको छ छेउमा साइडमा। माधव कुमार नेपाल तपाईँको हर्ताकर्ता छन्, तपाईँहरू सर्वदलीय बैठकबाट निर्णय गरेर माधव कुमार नेपाल त्यहाँ प्रस्ताव राखेका छन्। त्यो 47को धारा 127 प्रयोग गर्न राजालाई लगाउने भने संविधान पल्टाएर ए रहेछ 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 लु भने, अनि त्यसो भए ल त्यही नै निर्णय गर्ने, निर्णय गराउनेको एमालेको त्यतिखेरको मेन मान्छेले। त्यतिखेर चाहिँ केपी बा के गर्दै थियो, खोइ कहाँ राजालाई दिनुहुन्छ भने त्यो राजा होइन कसको हो भने त भनेनन्। जसले गर्दाखेरि त्यो धारा 110 प्रयोग गराउने माधव कुमार नेपाल अहिले तपाईँको झगडा भएको छ भन्ने कुरा हो, त त्यतिखेर तपाईँले त उसलाई नेता मान्नुहुन्थ्यो, उसैको दाहिने देवेर बस्नु किन मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्री, राष्ट्रमन्त्री, परराष्ट्रमन्त्री के के भयो तपाईँले त्यहाँ हालिमुहाली गरे, उसलाई त कठपुतली बनाएर बरु उसलाई राख्नुभयो तपाईँले। मनमोहन अधिकारी प्रधानमन्त्री थिएनन्, उनी कुसको प्रधानमन्त्री थिए? यही केपी ओली र केपी बा र माधव कुमार नेपाल नै हर्ताकर्ता थिए। त्यही कुसको बोली बनाए जस्तो तपाईँले खोज्नु भएको, माधव के अरे मनमोहन अधिकारीलाई कुसको प्रधानमन्त्री बनाए जस्तो खोज्नु भएको होला? हुँदैन। त्यसले तपाईँसँग तर्क धेरै गरेर काम छ कि कुरौटे हुन्, कुरौटेलाई कुरा गर्न दिनुपर्छ। यो कानले सुन्ने, यो कानले
कारण यो पनि हो कि डाक्टर साहब, जसरी हिमानी ट्रस्टले पहिले बीपीले भने जस्तो गाउँ फर्क अभियान चलाए जस्तो अब स्वदेश फर्क अभियान चलाउँदैछ, त्यसको पनि अब फेरि देशव्यापी रूपमा प्रभाव पर्यो भने
त्यो त राम्रो होइन। त्यो त एउटा कुरा के छ भनेदेखि
अनि त्यसले गर्दाखेरि फेरि गणतन्त्र हल्लियो भने
होइन, गएर हल्लिँदा किन हल्लिन्छ र? संविधानमा छँदैछ, मन्त्री छन्, संसद छ, होइन त्यो छैन।
भन्ने डर हो कि नेताजीहरूलाई भनेको मैले।
तर बिस्तारै हामीलाई अब जनताले भोट दिँदैन भन्ने उनीहरूलाई, अब त जनतालाई दिएको भोट 5 वर्षलाई उनीहरूलाई छँदैछ, 5 वर्ष कसैले हल्लाउन सक्दैन। हेर्नुहोस्, सेना बोल्न सक्दैन बिचरा, प्रहरी बोल्न सक्दैन, आदेश मान्ने हो बिचरा। अनि यिनीहरूलाई के चाहिएको छ? कमिसन कहाँ कहाँ छ त्यतै काम गरी हिँड्ने हो। सरकारको मान्छेहरूलाई, संसदहरूलाई तलब चाहिएको छ, बल्ल बल्ल जितेर आएको छ, अलिकति के भयो भने बजेट छोटा गयो भने खाउँला भन्ने छ। यी सब के छ भनेदेखि अब 84मा गएर मलाई भोट दिँदैनन् भन्ने छ यिनीहरूलाई। मलाई भोट नदिने बनाइदिने भए हृदयेन्द्रले, हिमानीले, फेरि ज्ञानेन्द्रले भन्दिनँ म, ज्ञानेन्द्र बदनाम छन् मान्छे, पारस बदनाम छन्। ज्ञानेन्द्र र पारसलाई अलग राखेर हृदयेन्द्र र हिमानी आफ्नै बलबुताले अगाडि बढ्यो भने जनताले उनलाई मन पराउँछन्। किनभनेदेखि हृदयेन्द्र राजदरबार हत्याकाण्ड भएर जन्मेकै थिएनन्, हत्याकाण्ड पछि जन्मेकोलाई उनलाई कुनै आरोप सारोप लगाउनु पर्दैन, उनी योग्य बन्दैछन्। पृथ्वीनारायण शाहको जस्तो प्रतापी हुने उनको चिना छ। त्यसको कहानी मसँग छ, तपाईँलाई मैले लेखेको 65 सालमै किताबमा लेखेको।
कुनै दिन यो दिन पनि आउन सक्छ जहाँ नागरिकहरू, आम नागरिकहरू, जनता नै सडकमा आएर हृदयेन्द्रलाई भए राजा बनाउनुपर्छ भन्ने अवस्था,
नेपाली जनता हुन्छ प्रसाद सडकमा आउँदैनन्, हुन्छ प्रसाद हुन्, विदेशीको इसारामा आएको हुन् पहिले पछि 63 पनि, 46 सालमा पनि त्यही हो, विदेशीले उकासे नेताहरू हौ हौ गर्न थाले। यहाँ त के छ भनेदेखि अमेरिकाले, चिनले र भारतले नचाहेसम्म यहाँ आन्दोलनै हुँदैन, भए पनि 2-3 दिनमा गोपी क्याच,
अस्तिको राप्रपाको आन्दोलन जस्तो।
त्यो कसैले नचाहेर त त्यत्तिकै गयो, सेलाएर गयो। अब त्यसो भएपछि के हो भने साँच्चै भनेदेखि तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्रको कुरा यहाँ नगरौँ, तर हृदयेन्द्रले तहल्कै मचाइदिए।
ठिक छ डाक्टर साहब।
सानो मलाई के लाग्छ भने भारतको कुनै पनि फिल्म, सोले फिल्म पनि त्यति चर्चा भएको छैन। अथवा यहाँ एउटा अस्ति फिल्म छ नि, के फिल्म अरे, खुब चर्चा भयो नि नेपाली फिल्म
पूर्णबहादुरको सारङ्गी,
सारङ्गी, त्योभन्दा पनि धेरै चर्चा पाएको। आहा हेर्नुहोस् तपाईँले कसरी फलफुलको त्यहाँनिर हेर्नुहोस्, स्याउ खेतीको विज्ञापन गरिदिएको छ, ओखर खाएर देखाइदिएको छ। अर्को त मलाई याद आयो के थाहा छ, त्यो त्यहाँ केक बनाएको थियो नि त, मैले आफै बनाएको, चाख्नुहुन्छ भन्दाखेरि ल्याउनुहोस् भनेर खाइदिएको नि रामायणमा।
त्यहीँकै उत्पादनको टक्क चिजको केक मलाई एकदम मनपर्ने चिज हो, तपाईँले धेरै मिठो बनाउनु भएको रहेछ भनेर भनिदिएका छन्।
त्यही त त्यो चिजको हेर्नु भने त्यो प्रशंसा गर्दै मलाई त के लागेको छ भन्दाखेरि नि, राजा राम थिए नि वनवास गएको बेला, सबुरीले त्यो बयर दिँदै खाँदै गरेको त्यो याद आयो क्या मलाई त। त्यो रामले त्यतिखेर सबुरीले दिएको बयर खाए, यो अहिलेको कलियुगको हृदयेन्द्रले चाहिँ के गर्यो भनेदेखि त्यस्तै त्यस्तै ठाउँमा गएर त्यहीँको मान्छेले उत्पादन गरेर खाए। त्यति मात्रै खाएन, त्यो मान्छेको यति प्रशंसा गरिदियो कि त्यो मान्छे बाहिर काठमाडौँ बसेर कता कता गएर घुमेर गएको रहेछ नि, आफ्नो माटोमा परिश्रम गर्नुपर्छ भन्ने सन्देश त्यो मान्छेले दिएको, त्यहाँ गयो। त्यहाँ त धेरै पसल त त्यहाँ गयो, किन भन्दाखेरि आफ्नो माटोमा फर्केर आएको गएको मान्छेलाई प्रोत्साहन गर्छु भने गर्नुपर्छ भने त्यहाँ गयो। क्या मजब, त्यो पनि हेर्नुहोस्, बोली वचन नमस्कार गरेको छ। त्यो गीत त्यो बहिनी एकजना बहिनीले गाएको हेर्नु मेरै शब्द हो भने सुनिदिएको छ। त्यो गीतले कस्तो बनाइदिएको छ, त्यहाँ हेर्नु माहौल कस्तो तताइदिएको छ। हाम्रो नेतालाई फुर्सद छ, हेलिकप्टर कुदेर जान्छ कुदेर जान्छन्, त्यस्ता मान्छेलाई गन्दै गन्दैन। समाजसँग भिज्न सक्ने क्षमता राजा सबैको साझा हो नेपालको परिप्रेक्ष्यमा भन्ने कुराको सन्देश दिएको छ। अब यहाँ चाहिँ के भन्छ भने नेपालको कुरा मात्रै मैले भन्दैछु, विदेशको राजाको कुरा फेरि डराएको छन्। फेरि त्यो विदेशको राजाको कुरा गर्छ, सैद्धान्तिक कुरा त राजा भनेको राजा सबै ठाउँको हुन्छ, विश्वको हुन्छ नि। तपाईँ सैद्धान्तिक कुरै गरेको होइन, तपाईँले त यो हरुवा चरुवाले पनि बरु राम्रो कुरा गर्छन्, हरुवा चरुवाले पनि बरु नेपालमा राम्रो कुरा गर्छन्, अधिकारको लागि लड्छन्। अब यो त कसको कुरा तपाईँको यो भन्दाखेरि के भन्नु, अब तुलनै गर्न खालको हुन्छ। त्यो सबैभन्दा कमजोर बौद्धिक वर्गले पनि यस्तरी हेपा कुरा गर्दैन के। तर त्यही पनि म के भन्छु भनेदेखि सबैमा सम्भाव्यता हुन्छ, खालि क्या नेगेटिभ मात्रै कुरा गरेर हुँदैन क्या। मानिसलाई यो समस्या यो समस्या मात्रै देखाएर भएन, केपी ओलीमा पनि केही सम्भाव्यताहरू छ नि त। हृदयेन्द्रले जुम्लाको सम्भाव्यताहरूलाई उकास्थे के। एप्रिसिएटिभ इन्क्वायरी भनेर थ्योरी छ, त्यो थ्योरी पढ्न भन्नुहोस् केपी बालाई, तपाईँहरू यही माध्यमबाट म भन्छु, एप्रिसिएटिभ इन्क्वायरी भन्ने थ्योरी पढ्नुहोस्। म एकपल्ट पर्सा जिल्लामा त्यहाँको टिचरहरूलाई एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर विद्यार्थीहरूसँग डायलग गर्नुपर्छ भनेर सिकाउन गएको, हेर्नुहोस् 3 दिन तालिम थियो। एकजना बुढो अब 1 वर्ष 2 वर्ष रिटायर हुन्छ भने बुढो सर हुन्थ्यो, आउनु भनेर विजय बाबु मलाई भन्नु उहाँले है, विजय बाबु यो कुरा हामीलाई पहिले किन सिकाइएन, कस्तो राम्रो कुरा रहेछ। विद्यार्थीको पनि के भने समस्या, विद्यार्थीको समस्या देखाउनु होइन, विद्यार्थीलाई उसभित्र के खुबी छ त्यसलाई नै उजागर गरिदिने हो भने क्या, त्यसरी जानुपर्छ, विद्यार्थी आफै खुसी हुन्छ। त्यसरी मैले सिकाएको, ओहो यस्तो कुरा पहिले गरिदिएको हुन्थ्यो भन्नु। केपी ओलीलाई पनि म भन्छु, तपाईँ खालि उसको समस्या समस्या नदेखाउनु, उसको समस्या के उसभित्र के गुण छ, हृदयेन्द्रभित्र के गुण छ हेर्नुहोस् न तपाईँ, त्यहाँ त्यो गुणको प्रचार प्रसार गरिदिनुहोस् न। जुम्लाको के गुण छ त्यो हेर्नुहोस् न, त्यसको प्रचार प्रसार गरिदिनुहोस् न। बरु डाक्टर नवराज लम्साल तपाईँ सुन्नु होला, उहाँले मदन पुरस्कार पनि पाउनुभएको छ, हो
हो।
सबैले चिन्नुहुन्छ, कति विद्वान। उहाँले भन्छ मैले कहिलेकाहीँ त 24-22 घन्टा पढ्थेँ, बल्ल बल्ल मेरो किताबहरू तयार। उहाँले सुन्नु भन्नुभएको छ। उहाँले एक दिन जुम्ला जाँदाखेरि के भन्नुभएको छ भनेदेखि भाषण गर्नु, जुम्ला कर्णाली जाँदाखेरि भाषण गर्नुभएको छ, भाषण खुब भाइरल भएको थियो। उहाँले के भन्छ भने जुम्लाका मानिसहरूले, यो कर्णालीका मानिसहरूले जुम्ला भन्दा काठमाडौँ दुर्गममा छ भन्ने कुरा बनाउनु पर्छ। जुम्ला भन्दा काठमाडौँ दुर्गम त भन्नु, उहाँबाट यहाँ त दुर्गम हुँदैन, हामी यहाँ त दुर्गम दुर्गम त होइन। त्यहाँका मानिसहरूले काठमाडौँ दुर्गम छ भनेर बनाउन सक्यो भने हिम्मत गरी हुन्छ। हो, काठमाडौँ दुर्गम छ बनाउनको लागि त्यो केक बनाउने मान्छे त्यहाँ गयो। हेर्नुहोस् है एउटा कुरा, त्यहाँ प्राविधिक शिक्षालय कहिले खोलेको? केपी बाले खोलेको हो त्यो खोलिदिने त राजै हुन्। प्राविधिक शिक्षालय छ त्यहाँ, कलेज छ, मेडिकल छ, त्यहाँका मान्छेहरू अहिले टप टप ठाउँमा लोकसेवा पास गरेर बसेका छन्। देशको निजामती कर्मचारी टप टप ठाउँमा त्यहाँको मान्छे, म धेरैलाई चिन्छु। गोकर्ण बहादुर हमाल तपाईँले हेर्नुहोस् होइन, उहाँ सबभन्दा कम उमेरको सहसचिव भएको व्यक्ति उहाँ त्यतिखेर। त्यो पनि कहाँ भन्दा त्यही सिङ्जा घर उहाँको। फेरि हेर्नुहोस् है, अब यो सबै हेरिसकेपछि मैले त्यहाँनिरको केशवजी हुनुहुन्छ, साथी धेरै छन् क्या। म त एक दिन म गएको थिएँ रारामा, त्यहाँ बसेको मान्छेहरूको कर्मचारीहरूको उताको उताको पहाडीहरू झन् बढी है। अब यो सबै हेर्दाखेरि त्यहाँ बौद्धिक वर्ग पनि उत्तिकै छन्, व्यापारिक सोच भएको पनि उत्तिकै छन्, पर्यटकीय स्थल छ त्यहाँ पनि पर्यटकको त्यो हिमालको पनि देखाएको छ, त्यहाँनिरको सबै कुरा देखाइसकेपछि भने यो ठाउँ आखिर यहाँ पुरानो राजधानी त हो नि त, पुरानो सिङ्जाको राजधानी त हो। त्यसैले गर्दा के भनेदेखि त्यो ठाउँलाई उजागर गर्न सकियो भने त्यसको क्यापेसिटी बढाउन सकिन्छ। बौद्धिक पलायन जुन पहाडबाट तराईतिर हुन्छ, सहरतिर हुन्छ, त्यो बौद्धिक पलायनलाई फर्काएर त्यही ठाउँमा लान सकिन्छ भन्ने सन्देश हृदयेन्द्रको त्यो ब्लगले पनि दियो। हिमानी ट्रस्टको कार्यक्रममा पनि बौद्धिक जुन पलायन बाहिर हुन्छ त्यो सिप बुद्धि कला आफ्नो आफ्नै ठाउँमा प्रस्तुत गरेर गर्नुपर्छ भन्ने जुन सन्देश दियो। यसले गर्दा के भने राष्ट्रभक्त र देशभक्तहरू अरूतिर जानुभन्दा पनि राज संस्थाको मियोभित्र अटाउन सक्छन्। अरू त महाकाली बेच्नेहरू छन्, कोशी बेच्ने छन्, गण्डकी बेच्ने छन्, बाँकी रहेको अझै म बेच्न पाए हुन्थ्यो भन्ने छन्। एउटा म नदी देऊ प्रधानमन्त्री ल्याऊ भन्दाखेरि यी सबै एक दर्जन जति प्रधानमन्त्री भएकाहरू त्यो नदी दिँदै प्रधानमन्त्री हुँदै भएका छन्। अब त्यस्तालाई मैले तिनीहरूको कुरा मैले सुनिदिनु पर्ने, म बिचमा यो कानले सुन्छु, यो कानले उडाइदिन्छु, किनभने उनीहरूको बोलीको मूल्य जिरो भएर आउँछ, जिरो।
तिनै विवादित व्यक्तिहरूमध्येका दुईजना व्यक्ति हुन् माधव नेपाल र झलनाथ खनाल। हिजो लवकुश जस्ता थिए, अब ती लवकुशले आफै आफैलाई तिर हानाहान मिल्छ भने हानाहान गर्थ्यो होला जस्तो एउटाले निक्लेर जा भन्छ, होइन तैँले निक्ली भन्दामा म निक्लिन्छु भन्छ अर्को। उहाँहरूको झगडा त तपाईँले देखेकै हुनुहुन्छ। गर्न खोजेको के हो माधवजी र झलनाथजी?
एउटा सुन्नुहोस् एउटा यस्तो हो क्या, एउटा चाइनिज लबीको pro Chinese Jhalnath, pro Indian Madhav Kumar Nepal.
ओलीलाई त मस्ती भइरह होला नि यति बेला प्रधानमन्त्रीज्यूलाई त।
दुइटैलाई केपी ओलीले लात हानिदिएपछि अनि दुइटै लाटेर लडेपछि यसो झारेपछि यसो हेऱ्यो नि कहाँ छ, ए झलनाथ पनि झरेछ म पनि झरेछु भनेर दुईजना हात मिलाएको मात्रै हो तिनीहरू। उनीहरू केमिस्ट्री मिलेको होइन कि, बुझ्नु? एउटा प्रो इन्डियन एउटा प्रो चाइनिज हुन्, तर दुइटैलाई लातेर हुत्याइदिएपछि खाल्डोमा झरेपछि यसो हेरे को को कसलाई फ्याँकेछ हौ केपी ओलीले भन्दा झलनाथ पनि फ्याँकेको उसले भने ए हामी दुईजना फ्याँक्यो हामी मिल्यौँ नि त, मिलेको मात्रै हो। त्यो त आर्टिफिसियल मिलायो क्या, भोट मिलाएर मात्रै हो। अब अहिले आएर अहिले त बाहिर निक्लियो, अस्ति त धेरै पटक निक्लिसकेको, म यो भोट मिलाउनु पहिलो पटक भनेको छु।
अहिले त्यो बाहिर निस्कियो, अहिले त्यो बाहिर निस्कियो
अब त्यो भएरमा कुन सिचुएसनमा तिनीहरू मिल्यो भने मैले बुझिहालेँ। अहिले के गरेछ भने चाइनाले तपाईँलाई बताइदिन्छु, चाइनाले अहिले नेकपा बनाउनु भने केपी ओलीकोलाई अलिक माइनस गरेर विद्यादेवी भण्डारी अगाडि बढाउन खोजेको थियो नि त, त्यसमा केपी ओलीले तुषारपात गरिदिएपछि चाइनिजले अर्को गेम खेलेछ सेकेन्ड फेजको। सेकेन्ड फेज के भन्दाखेरि झलनाथ खनाल, वामदेव गौतम, त्यो विप्लव होइन, अनि जनार्दन शर्मा, त्यस पछाडि आएर अरूहरू प्रो
भनेको माओवादीभित्रको रडाको पनि त्यही अन्तर्गतकै हो।
त्यही हो, ती सबै मिलेर एउटा भिन्दै सशक्त कम्युनिस्टहरूको एउटा जग बनाउनुपर्छ। यो विदेशी दलालहरूलाई राख्नु हुँदैन, जस्तै केपी हुन त वामपन्थी ऊ पनि हुन् माधव कुमार नेपाल, तर ऊ प्रो इन्डियनलाई नछिरायौँ गरी प्रो चाइनिजहरूको मात्रै एउटा सङ्गठन बनाउनुपर्छ भनेर बरु उपेन्द्र यादवलाई राख्ने भन्ने कुरा गरेर जुन प्लान गरिसकेपछि थर्र भयो भारत। राम पहिलो त रोक्यौँ विद्यादेवी भण्डारीवाला त, अर्को पो सुरु गरी डाक्टर विजय मिश्र के भन्छ के भन्छ यो सुरु गरी यसलाई पनि रोक्नु पर्यो, हतपत अनि के भने प्रचण्डलाई जाओ माधव कुमार बात करो नहीं तो फेरि चले जाएको पार्टी उसमें भनेपछि उसले के माधव कुमार नेपालसँग हाम्रो वार्ता भइरहेछ भन्छ यो ल्याएर केपी ओली के अरे प्रचण्डले, प्रचण्ड केपी ओली भन्छन् के अरे केपी ओलीले चाहिँ ल्याउँछ, माधव नेपाल भन्छ माओवादीसँग मिलौँ, झलनाथ खनाल भन्छ यी यतातिर मिल्नु न बरु भन्छन्। भनेपछि किनभनेदेखि प्रचण्डलाई चाइनाले पत्याउनु छोडेपछि यो हविगत भएको है। फेरि प्रचण्डलाई चाइनाले पत्याउनु छोड्यो भने बुझ्नुहोस्, तर प्रचण्ड पूर्व
जब प्रचण्डले कम्फर्टेबल बनाउन सुरु गरे त्यसपछि चाइनाले पत्याउन छोड्यो भन्नुहोस् न।
छोडिसक्यो। अब यो सबै घटना हेरिसकेपछि मैले के देखेँ भनेदेखि प्रचण्ड इरा बिस्तारै बिस्तारै प्रचण्ड रूपी काठमा, पुरानो काठमा, सखुवा काठमा पनि धमिरा लाग्न थालेको हो। फेरि सखुवा काठै हुन्छ, जमिन मुनि पनि हतपत त्यो कुहुँदैन भन्ने छ। त्यसैले प्रचण्ड इरा समाप्त हुँदैछ, जसले गर्दाखेरि प्रचण्डका मान्छेहरूले त्यसरी बोलेर सिङ्गो माओवादीलाई बदनाम गर्यो नि। त्यो महिलाले बोलेपछि त भोटे कुकुरको जुन कुरा गरेपछि त सिङ्गो माओवादी बदनाम भएको छ। अहिले हेर्नुहोस् ओ विरोध भएको छ उसको विरुद्धमा। ती महिलाले कुन जुसमा, म त बिचरा होइन, उसलाई त अब त्यो भोटे कुकुरको व्यापार गर्थ्यो होला नि गाउँघरमा, त्यहीबाट पैसा कमाएर बिचरा सानो सानो छ भने किन त्यहाँको दुःख पनि छ क्या, मलाई थाहा छ फेरि। अब तर त्यो के छ भनेदेखि अनि भोटे कुकुर सम्झिन आयो होला, दिनमा रात दिन त्यही सम्झना त्यही गऱ्यो होला नि जस्तो लाग्यो मलाई। एउटा है, एउटा कि त उनको घरमा ठुल्ठुलो भोटे कुकुर पालेको होला, अनि त्यो भोटे कुकुरलाई अलि ठुलो देखेको होला नि उनले, भोटे कुकुर भने भोटे कुकुर भनेर भन्यो होला, त्यही भएर भोटे कुकुर भन्यो होला नि होइन। तर तपाईँ चाहिँ के त अब भन्ने कुरा आयो क्या, मेन कुरा चाहिँ के तपाईँ स्याउ खेतीको विरोधी हो जुम्लाको? के तपाईँ ओखर खेतीको विरोधी हो? के तपाईँ विदेशबाट के अरे फर्केर आउने जुम्लामा आउने मान्छेको विरोधी हो? के तपाईँ
र प्रचण्डमाथि पनि अर्को एउटा प्रश्न उठ्ने भयो, तपाईँले पटक पटक वार्ता गरिरहेका व्यक्ति को थिए? ती राजा थिएनन् भने।
त्यही त हो होइन, त्यो त प्रचण्डले त भनेको छैन, उनले बिला अब सबै दोष उसमा त लाउनु हुँदैन। जति बुद्धि छ त्यति बोलिन् ती महिलाले, किन महिला सांसद भएको छिन् गाउँघरको मान्छे, उसलाई त्यति हेपेर पनि हामी कुरा नगरौँ। जति उनको जुन ठाउँको कुवाको बेङले के गर्छ त्यही संसार त्यही देखेको हुन्छ नि त, उनले त्यही देखिन् बाहिरको मान्छेले आएर गर्ने होइन, हामीले त्यहाँनिर गर्ने हो, थर्काउने हो, पड्काउने हो भनेर सोचे, खाइदिए ज्ञानेन्द्र शाहीले गएर। यो त ज्ञानेन्द्र शाहीलाई फाइदा भयो नि त, अहिले त ज्ञानेन्द्र शाहीले लिएर गएको, जनताले त ज्ञानेन्द्र शाहीलाई धन्यवाद दिनुपर्ने हो। ज्ञानेन्द्र शाहीले लिएर गए, त्यही भएर यत्रो भयो। अहिले त एउटा कोही विदेशीले हेऱ्यो भने, किन इङ्ग्लिसमा मिसेर विदेशीमा हेर्छ, त्यो विदेशी एकपल्ट यो नेपाल आयो भने जुम्ला गएर जान्छ जान्छ जान्छ। म 3 पल्ट गइसक्यो, एकपल्ट फेरि राम्ररी हेर्नु जानु पऱ्यो भन्ने भइसक्यो।
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले भन्नुभयो नि यति बेला चाइनिज खेलाडीहरू मैदानमा छन्, मैले आम नागरिकले बुझ्ने गरी नै बताइदिनु भयो। अब यी खेलाडीहरूले कहाँ कुन गोल कसरी हान्ने हुन् भन्ने त थाहा छैन, डाक्टर साहबले अलिअलि देख्नुभयो होला। के देख्नुहुन्छ? काङ्ग्रेसभित्र किचलो, एमालेभित्र किचलो, माओवादीभित्र किचलो,
होइन मैले चाइनिजहरूसँग म सुन्नु, चाइनिजभित्र म कुरा गरेको थिएँ तपाईँलाई, यसमा म सानो एक लाइन मात्रै एन्सर दिन्छु।
अब हुने के देख्नुहुन्छ भन्ने हो।
त्यही त मैले एक लाइनमा एन्सर दिन्छु, के दिन्छु भनेदेखि शेखर कोइराला थाकिसकेको देखेपछि कुनै एउटा माहौल दसैँ पछाडि तिहार पछाडि एउटा माहौल यहाँ क्रिएट हुन्छ। मैले गड रिभोल्युसन के भन्दैछु तपाईँलाई, त्यस्तै खालको केही हुन्छ जसले त्यसको लागि चाहिँ एउटा बाटा तयार गरेर अब तयार गरिसकिन् विद्यादेवी भण्डारीले नागरिक समाजको नेतृत्वमा, एउटा उनलाई के गर्ने भन्दाखेरि विदेशीहरूले पत्याएको मान्छे भनेर टक्कसँगले विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री, सक्रिय प्रधानमन्त्री बनाइदिने, राष्ट्रपति जस्तै अधिकार प्राप्त गरेर राजा ज्ञानेन्द्रलाई अथवा हृदयेन्द्रलाई ल्याएर ड्याङ राखिदिने। यो भारत र चीनको 2+1 को रणनीति हो। त्यसैले अब त ज्ञानेन्द्र कहाँ पुगे कहाँ पुगे, मुन्टो हल्लाउने मात्रै काम गरे ज्ञानेन्द्रको त। अब सबै ज्ञानेन्द्रभन्दा त पावरफुलमा को आइसक्यो जनताको नजरमा त?
बुहारी र नाति
हृदयेन्द्र, त्यही त हृदयेन्द्र आइसक्यो भनेपछि त्यो भारतले उसले मिडिया इन्डियन तपाईँले हिन्दीमा हेर्नुहोस् कति राम्रो प्रचार गरिरहेछ, बरु ज्ञानेन्द्रको त्यो प्रचार गर्दैन। मैले पनि भनिदिइसकेको छु, ज्ञानेन्द्रको र पारसको सङ्गत छोडिदिनुहोस्, उनीहरूको सल्लाहमा नहिँड्नुहोस्। दरबार हत्याकाण्डको ब्लेम लागिरहेछ उनीहरूलाई, तर हृदयेन्द्र त्यहाँ जन्मेकै थिएनन्। त्यसैले हृदयेन्द्रको जुन एउटा झलक आएको छ बानी व्यवहार हिमानीसँग त्यो आएको छ क्या रे, हिमानीको त्यो सभ्य जुन चलन छ नि त्यो जुन आएको छ रे, त्यसलाई चाहिँ तपाईँले हिमानी र तपाईँ सल्लाह गरेर हृदय सल्लाह गरेर केही गर्नुहोस्। त्यो जुम्ला हृदयेन्द्र र हिमानी गएर त्यो त्यति भएको, त्यहाँ पारस गइदिएको फेरि के हुन्थ्यो भने अलि नुन चर्को हुन्थ्यो क्या त्यो
भनेपछि दसैँ पछाडि अलिकति समीकरणमा परिवर्तन आउने सम्भावना चाहिँ देख्नुहुन्छ
त्यही समयको त्यो मैले भने तपाईँलाई त्यो विद्यादेवी भण्डारीले त्यहाँ ल्याएर राखेर तिनलाई राष्ट्र के अरे बनाउने, बनाउनु फेरि अब हृदयेन्द्रलाई बनाउने भन्ने कुरा छ। अब जसलाई बनाउनु तिनीहरूले त्यो हाम्रो कुरा होइन, तर तपाईँले भनेको कतै सम्भावना के छ भन्ने कुराले मैले भनिदिएको। यहाँ कुरा के छ भनेदेखि बेबी किङ भनेर र ज्ञानेन्द्र के अरे गिरिजाले भनेका थिए मेरो राज संस्था फर्किने 100 कारण एक नम्बरमै त्यही छ।
गिरिजाले।
त्यसमा मैले के भनेको छु भनेदेखि नि अब काङ्ग्रेसले चाहिँ हाम्रो गिरिजा बाबुले भनेको सपना पुरा गरिदियो नि, 24 वर्षको भइहाल्यो बालक चाहिँ, अब यसैलाई बनाइदियो त गिरिजा बाबुको पनि स्वर्गमा शान्ति पाउँछन्, मैले भनेको कुरा पुग्यो भनेर त्यो पनि गर्न सक्छन् काङ्ग्रेस। त्यो एउटा हुनसक्छ उनीहरूलाई छँदैछन्।
शेखर त त्यो पक्षमा छँदैछन्, नदेखिएको मात्रै हो,
मैले अर्को एउटा 21 नम्बर कारण छ मेरो किताबमा, 101 कारणमा 21 नम्बरमा के छ भनेदेखि हिमानी र हृदयेन्द्रको चिनाको चर्चा भनेर। त्यो चिनाको चर्चा मैले 65 सालमै सुनेपछि त्यसरी मेरो त दिमागमा सेट भएर बसेको छ। हुन त पछि पनि धेरैले अहिले भन्दैछन्, तर मैले 65 सालदेखि लेखेर भन्न थालेको थियो, अहिले होइन, फेरि उहिलेदेखि मान्छे छक्क पर्थेँ। अब त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यतिखेर मैले कल्पना गरेको कुरा अहिले नजिक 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 तपाईँले अस्ति सेलायो सेलायो भन्नु त हेर्नु त, एउटा यस्तो केही हुन्छ झ्याप्प हुन्छ भन्दै अहिले एउटा जाबो भिडियोले मान्छेलाई तर त्यही त नयाँ न केही न केही हुन्छ भन्दै कस्तो रङ्गले फ्याल्दै हेर्नुहोस् त।
नआत्तिनुहोस् केही न केही हुन्छ भन्नुहुन्थ्यो तपाईँले मलाई।
त्यो त अब बिचरा बोल्न त बोलिहालेँ, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा ती बिचरा सांसदलाई थाहा रहन्छ। गाउँघरमा हेपेर थर्काएर बन्दुक देखाएर मान्छेलाई त्यहाँ काङ्ग्रेसहरूलाई भगाएर मारेर लुटेर अपहरण गरेर खाएर पल्केर बसेको संस्था नै हो त माओवादी पहिले त। अनि त्यसैबाट हुर्केको कुनै एउटा थिएन होला त्यहाँनिर जिल्लो। अनि त्यही भएर मैले जे बोले त्यहाँ हुन्छ भन्ने होला मान्छे गाउँको मान्छेले आँखा तर्केर फर्काएर हेर्नु सक्दैन भनेर। तर काठमाडौँ हो, सोसियल मिडिया हो, तपाईँले कति गाली खानुभयो होला त्यहाँ थाहा पाउनु होला त। त्यसले गर्दाखेरि होस पुऱ्याएर बोल्नुहोस्। त्यो सबैले ब्रह्मकुमारी राजयोग केन्द्रको एकजना हाम्रो विजय पौडेल भन्ने गुरु हुन्थ्यो हेटौँडामा, उहाँले होसको बारेमा भन्नुहुन्थ्यो कि होस खानुहोस् भनेको होस पुऱ्याएर खानुहोस्, बोल्नुहोस् होस पुऱ्याएर बोल्नुहोस्, जानुहोस् होस पुऱ्याएर जानुहोस्, खेल्नुहोस् होस पुऱ्याएर, जहाँ पनि होस छ नि, गाउनुहोस् होस पुऱ्याएर, होस चाहिँ जहाँ पनि पुऱ्याउनुपर्छ मानव भएपछि।
उहाँले मात्रै होइन सबैले।
यसपालि हाम्रो ती सांसद महिलाले होस पुरा माननीय फेरि के एउटा माननीयको बोलेको हेर्नुहोस् त लेभल, नेपालमा कुन कुन लेभलका माननीयहरू छन् भनेर कसैले रिसर्च गर्यो भने चाहिँ यो भोटे कुकुर भनेको पनि एउटा इस्यु चाहिँ बन्छ। त्यो इस्यु बनायो तर नाक काटेकै माननीयहरूको माननीय पदको नाक काट्ने गरी चाहिँ बोल्नु भएन। त्यसैले बोल्नुहोस् तर बोल्नुहोस्, होस पुऱ्याएर बोल्नुहोस्।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।